यो साउहरूको चाहिँ एउटा पब छ, उता काम गर्नुपर्ने हुन्छ। मैले सबै फिर्ता दिन्छ यसले, अब सबै फिर्ता दिने हो। फिर्ता दिनलाई लेखेर सबै हिसाब गरेर राखिसक्यो। अब हेरौँ मैले यो राम्रो गरेँ कि नराम्रो गरेँ त्यो देखा चाहिएपछि। 4 महिनासम्मको ड्युटी कस्तो लाग्यो?
अब जस्तो भोग्यो त्यो त अब एक्सपिरियन्स त दाइ है लो the
एक्सपिरियन्स भन्नु न हल्का। पैसा काटेको पनि सोध्ने हिम्मत छैन कसैलाई। अब 8 महिनासम्म यो किचन यस्तै हो। अर्को डाइरेक्ट अप्रिलमा किचन खुल्छ। हेलो हाई नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। आज चाहिँ सिजन सक्यो, अब हामी स्यालेरी लिन चाहिँ होटल जाँदैछ। स्यालेरी भन्दा पनि स्यालेरी लिने, साफसफाइ गर्ने। अनि आज हाम्रो एउटा भाइ जाँदैछ, ऊ त्यो भाइ जाँदैछ, एउटा भाइ जाँदैछ। अनि अरू मान्छे बिस्तारै बिस्तारै अब काम छोडेर जान्छन् भन्नाले अर्को काम, अब हाम्रो एजेन्टले अर्को काम खोजिदिइरहेछ। हामीलाई लिस्ट बनाऊ, तिमीहरूलाई कुन कुन काम चाहिन्छ, कुन कुन काम गर्न सक्छौ भनेर लिस्ट बनाऊ भनेर दिएको थियो। अनि आफ्नो आफ्नो लिस्ट अनुसार ऊ भाइले चाहिँ पहिले सुरु काम पायो, सिजन सकिएको 2 दिनमा काम पायो। ऊ चाहिँ जाँदैछ अब बुकारेस्ट है, ऊ चाहिँ पछाडि छ, ब्याग स्याग रेडी पारेर सबै बसिसक्यो। अनि हामीहरू चाहिँ बिस्तारै, अब मेरो चाहिँ ठेगान छैन, केटाहरू चाहिँ अब बिस्तारै बिस्तारै कुनै कन्स्ट्रक्सन साइडमा, कुनै होटल लाइनमा, कुनै फ्याक्ट्रीमा, कुनै प्याकेजिङमा, कुनै कम्पनी के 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 केमा रोजिएको छु भन्दै थियो। अब कहाँ कहाँ रोज्ने उनीहरू रोजुन् है। मेरो चाहिँ आज साउथमा यसो कुरा गरेर स्यालेरी बढाउँछ भने मैले यहीँ बस्ने निर्णय गरिरहेको छु। स्यालेरी बढाएन भने म पनि चल्दिने हो भन्ने सोचेको छु। हेरौँ के हुन्छ, let's see अगाडि है, अगाडिको भिडियोमा हेर्दै जाउँ के के हुन्छ। आज गएर म सल्लाह गर्छु, त्यसपछि फेरि म अर्को क्लिपमा तपाईँहरूलाई एड गर्छु के भयो हामीहरूको सल्लाह, साहुहरूसँग सल्लाह के भयो, स्यालेरी बढाएर राख्छ या बढाउँदैन, त्यसको म कुरा तपाईँलाई गर्छु, त यो भिडियोमा भन्छु। हेर्दै जानुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, मिठो लाइक गरिदिनुहोस्, साइडमा रहेको बेल आइकन दबाइदिनुहोस् है, अनि नोटिफिकेसन तपाईँमा अगाडि नआउँछ। अब केटाहरू जाँदैछ छोडेर, ऊ त्यहाँ बोल्टको लागि वेट गर्दैछ। यहाँबाट कोस्टन्दा, कोस्टन्दाबाट ट्रेनमा चढेर बुकारेस्ट। ऊ मेरो प्यारो भाइ चाहिँ जान लाग्यो। कस्तो लागिरहेछ लुजोको 4 महिनापछिको काम?
के भन्ने
4 महिनासम्मको ड्युटी कस्तो लाग्यो?
अब जस्तो भोग्यो त्यो त अब एक्सपिरियन्स त दाइ है लो the कन्डो मरायो केटा हो।
एक्सपिरियन्स भन्नु न हल्का। त्यस्तो है।
18 घन्टा ड्युटी के भन्नु, स्यालेरी चाहिँ 2800, छुट्टी एक दिन
स्यालेरी छुट्टी गाह्रो छ, धेरै गाह्रो छ नि भाइ।
15 होला।
त्यसैले यहाँ बस्न कसैलाई पनि मन लागेन।
आउँदैछ।
एकजनाले पनि बस्ने मन गरेको छैन, सबै जाने हुँदैछ। मेरो कन्डिसन चाहिँ आज थाहा पाइन्छ। ल राम्रोसँग जाऊ, बेलुका।
ल दाइ धन्यवाद।
ल मेरो बजा गयो, अब म पनि आउँछु बिस्तारै बिस्तारै। लु लु हेर्नुहोस्, अब सक्यो हाम्रो सिजन। सबै यसरी सामान प्याक गरेर भित्र कसरी राखेको छ हेरौँ है। अब यहाँ यसरी पुरै फोइल लगाएर है, सबै यसरी अब फोइल गरेर फ्रिजहरू सबै खाली भइसक्यो। अब यी गाता फ्रिजहरू सबै खाली, सबै फ्रिजहरू खाली गरेर यता चाहिँ होला सायद यो वापस दिनुपर्छ हामीले, सबै वापस लाग्छ यो, अब फिर्ता लाग्छ यसले। यो पनि अब खाली होला है, यो त हामीले घर खाना राखेको हो। यो फ्रिजरमा छ, यो सबै फिर्ता दिन्छ यसले, अब सबै फिर्ता दिने हो। यो फिर्ता दिनलाई लेखेर सबै हिसाब गरेर राखिसक्यो। बाहिर चाहिँ अब सबै खाली भइसक्यो, किचन लथालिङ्ग छ। अब सफा गर्नलाई टिस्यु छैन हामीहरूसँग, त्यसैले आज सफा नगरेर भोलि गर्ने, हल्का फुल्का गरियो। यो अब सबै यो तरकारीहरू चाहिँ अब हामीहरूलाई हो, सबै तरकारी बचेको तरकारीहरू चाहिँ यो आलु सालु सबै हामीलाई हो, पुरै बोराको बोरा आलु छ। अब सक्यो है, सक्यो सिजन। अब कहाँ जाने हो थाहा छैन, अब कहाँ जाने हो, कता जाने हो, कति पैसा पाइने हो, यहाँभन्दा अगाडिको भिडियोमा आउँदै गर्छ। पाइएको 6 बजिसक्यो, क्लिनिङ भएको छैन अझ पनि। अब भोलि गर्ने भनेर हामी रुम जानलाई रेडी भइसक्यो। डल्ले हेलो भन। जवानीमा पेट नदेखेको कहिले देखिन्छ यार। त्यस्तै हो साथीहरू, अब स्यालेरी आधा पाइया छ, अगस्तको मिल्यो, सेप्टेम्बरको मिल्न बाँकी नै छ। अब कतिले मिल्यो, 400 रुपियाँ काटेर दियो भन्दैछ केटाहरूले। काट्ने के को लागि हो सोध्नु चाहिँ हिम्मत कसैको छैन यहाँ, गाह्रो छ होइन भाइ।
पैसा काटेको पनि सोध्ने हिम्मत छैन कसैलाई। अब चाहिँ हेरौँ। अब योभन्दा पछि हामीलाई चाहिँ उता पबमा लिएर जान्छ। मैले चाहिँ यहीँ बस्ने निर्णय गरेँ। अर्को समरमा चाहिँ मेरो स्यालेरी बढाउँछ अरे। उसले चाहिँ मेन बससँग नै कुरा गरेको मैले, उसले चाहिँ बढाउँछ भनेर भने। उसँग कुरा गरेर पनि ढुक्क होइन। अनि मलाई चाहिँ अर्को साल एज अ सेफ मैले काम गर्ने भएँ। अनि चाहिँ मलाई चाहिँ हेल्पर चाहिन्छ, अनि मलाई चाहिँ 5000 ले चाहिन्छ भनेर भने ओके भने। Let's see अर्को कस्तो हुन्छ अर्को समरसम्म, र अर्को समरसम्म त देखा जाएगा, हेरौँ के हुन्छ। अर्को समर त आइजाला, 8-9 महिना बाँकी छ। अब चाहिँ यो साउको चाहिँ एउटा पब छ, उता काम गर्नुपर्ने हुन्छ। मैले हप्ताको 2 दिन 2 घन्टाको काम, अनि 5 दिन चाहिँ छुट्टी। त्यो 5 दिनको तर स्यालेरी चाहिँ हुँदैन। बढीमा बढी भयो भने 2500, त्योभन्दा बढी स्यालेरी दिँदैन यसले। तर हप्ताको 5 दिन छुट्टी 2500 भन्यो भने त ठिकै हो। अनि टिप्स टिप्स आएर 3000 3500सम्म हुन्छ। तर सिजनमा चाहिँ पेलाइ हुन्छ। यो सिजनमा चाहिँ मनै मरिसकेको जान्छु जस्तो लागेको थियो, तर स्यालेरी बढाएर बसौँ सोचेर मैले चाहिँ अब बस्ने निर्णय गरेको मात्र। अरू हाम्रो 13-14 जना चाहिँ अर्को समरमा चाहिँ के हुन्छ हेरौँ। आफै सेफ भयो भने त अब सजिलो हुन्छ, कुरा पनि तबसम्म यहाँको भाषा बुझिन्छ, राम्रोसँग जानिन्छ, अझ सिकिन्छ है। त्यसैले मैले जति दुःख भयो भने किचनमै गरौँ, नत्र मैले यहाँबाट छोडेँ भने चाहिँ किचन नै क्विट गर्ने प्लान बनाएको थिएँ। अब चाहिँ नगर्ने, म यहीँ गर्ने भनेर चाहिँ अब होस्। अब 8 महिनासम्म चिल छ, त्यसको 4 महिना फेरि पेलाइ हुन्छ। तबसम्म चिल गरौँ। स्यालेरी चाहिँ खासै कति आउँदैन है, मैले चाहिँ अहिले भनिसकेँ। अर्को समरमा चाहिँ मान्छे चाहिरहेको हुन्छ, तब चाहिँ उसले मान्छे राख्छ, नेपालीहरू नै राख्ला सायद। अब नेपालीहरूको काम देखेर चाहिँ इम्प्रेस भएको, मेरो काम देखेर, मेरो अरू दुईजना साथीहरूको काम देखेर इम्प्रेस भएको थियो। तर उनीहरू चाहिँ नबस्ने, मरे पनि नबस्ने, बरु यहाँ अन्त बरु 2200 2000मा गर्ने, यता मरे पनि नबस्ने भनेर गए केटाहरू। अब है गयो। अझ एउटा भाइ गयो बिहान, मैले तपाईँहरूलाई अगाडिको क्लिप हेरिसक्नु भयो होला, एउटा भाइ गयो। अब चाहिँ यिनीहरूलाई चाहिँ अति नै दुःख लागेको रहेछ। हुन त 16-17 घन्टा ड्युटी not a joke है, ओभर टाइम पनि छैन, अनि स्यालेरी पनि जम्मा 3000, 2700, 2800 यस्तो पाउँथ्यो। यस्तो not a joke. ठिकै हो। अब यिनीहरूले कुरा गर्नु पर्थ्यो, हामीलाई किन ओभर टाइम नदिएको, स्यालेरी बढाएको यताउता भन्नुभयो हुन्थ्यो होला है। यही हो साथीहरू, मैले काम गर्ने ठाउँ 8 महिनाको लागि छोडेर जाँदैछु। अब मैले चाहिँ नछोड्ने निर्णय गरेँ, जे होस्। अब हेरौँ मैले यो राम्रो गरेँ कि नराम्रो गरेँ त्यो देखा जाएपछि। तर अहिले चाहिँ अब हेरौँ के हुन्छ। त्यसपछि चाहिँ किचन हो, अब त मजाले देखाउनु मिल्यो। यो भाँडा राखेको ठाउँ यस्तो राख्छ हामीले है, सबै भाँडा यस्तै मिलाएर राखेको छ हामीले। स्यालेरी त बढाउँछु भनेको छ, अर्को साल भुलिने हो कि त साहुले अब आफै भनेको छ, याद दिलाउनु पर्ला। साथीहरू सबै छोडेर जान्छ, म एक्लै हो। अब यहाँ पुरानो 3 जना छन्, मध्ये एकजना पनि अब जान्छ केही दिनपछि। अब हामी 3 जना फेरि हुने भयो, 2 जना पुराना, म एकजना नयाँ। अर्को वर्ष चाहिँ म पनि पुरानो फेरि है। जस यो 4 महिना चाहिँ खतरा पिलाइ भयो। सिजनल होटलमा आउँदाखेरि चाहिँ विचार गर्नु होला, स्यालेरी कति हो, ड्युटी our कति हो, छुट्टी कति हो, यो सोधेर आउनु होला, नत्र दुःख पाइन्छ, डेन्जर। मैले दुःख पाएँ है, अनि तपाईँहरूले चाहिँ दुःख नपाउनु होला, यति भन्न चाहन्छु। नेपाली दाजुभाइहरूलाई जो सिजनल होटलमा आउन चाहनु भएको छ, होटलमा आउन चाहनु भएको छ उहाँहरूलाई चाहिँ है। अब यसै घुमेर देखाउनु त हो, यही हो किचन। सफा गर्नु बाँकी छ, सफा गर्ने हो भोलि आएर, फेरि भोलि नसक्यो भने पर्सि। अब कहिले जाने हो यहाँबाट, तबसम्म चाहिँ सफाइ गर्नुपर्छ। त्यसपछि रुममा थन्केर बस्ने हो उताको पब नखोल्दासम्म चाहिँ। कोही नहुँदा क्या सुनसान लाग्ने कि किचन। अब 8 महिनासम्म यो किचन यस्तै हो। अर्को डाइरेक्ट अप्रिलमा किचन खुल्छ। केटाहरू सबै बाहिर छन्, म भित्रै छु। ए यत्रो सामान प्याक गरेर लग्दैछ यो।
लग्दैन, यहीँ राख्ने हो थन्काएर। मैले चाहिँ मेरो सेक्सन भने यही हो। यो सेक्सन ओभनहरू छ, ग्रिलहरू छ, यही मेरो सेक्सन। म अर्को साल यहाँको सेफ हुने भएँ। दुईजना हेल्पर मागेको छ, अब दिन्छ कि दिँदैन थाहा छैन, हेरौँ। तर हेल्पर त चाहिन्छ यार, सबै काम आइसक्यो, आउन त अब हेल्पर त चाहियो। अर्को साल नै हो अब 2025मा। तबसम्म आइक्यू पबमा काम गर्ने, त्यहाँ पनि हप्ताको 2 दिन, शुक्रबार र शनिबार काम हुन्छ, अरू दिन छुट्टी। तर स्यालेरी चाहिँ कम हुन्छ, मैले अलरेडी भनिसकेँ। टिप्सहरू आउँछ अरे दामी, यहाँभन्दा अगाडिको मान्छेहरूले भने हुनाले मैले चाहिँ ओके भनेको। हस् त आजलाई यति नै, खानापिना खाइयो, अब सुत्ने। आजको दिन यति, भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बिदा हुन्छु। हस् त, जय नेपाल।